हेर्नुहोस्, अब माया लिम्बूको चाहिँ पुरै चेन्ज हुँदैछ र तर परेला छैन, अब चाहिँ कालो परेला आउँछ।
ल, आज चाहिँ दिदी र म चाहिँ यहाँनिर सिर्जना ढाका एन्ड बुटिकमा आएको छौँ है साथीहरू, हेर्नु होला।
पिज्जाको भिडियो बनाऊ।
ल, आज छोरीहरू यहाँ पिज्जा खान लागेको छ है, दिदी भाइ दुईजना।
वाउ, फाइनल्ली आज म टेस्ट गर्दैछु है। यो मेरो एक वर्षदेखिको सपना, नेपाल गएर खान्छु खान्छु भन्दा त बल्ल आउनु पाएको, आएर चाहिँ ट्राई गर्दैछु है साथीहरू, हेर्नुहोस् है। वाउ।
पनि हान्नु हेलो साथीहरू, सेवा नमस्ते।
नाक पनि। नमस्ते गाइस सबैजनालाई।
म चाहिँ मेरो ठुली दिदी, म चाहिँ सानो बहिनी।
आज हाम्रो चाहिँ दमकको यात्रा स्टार्ट भइरहेछ।
नाक पनि कुट्दो मेरो मात्र। हामी चाहिँ आज दिदी बहिनी मिलेर दमक जाँदैछौँ साथीहरू। किन गएको त्यो चाहिँ मलाई पनि थाहा छैन। दमकमा यो त हल्कै मचाउनेवाला छु आज।
मेरो मात्रै नाक नेप्दैन नि।
अनि अर्को चाहिँ यतापट्टि हेर्नु होला साथीहरू, यहाँनिर काला कम्पनी। अनि हामी यतातिर छौँ होइन।
आएर
अनि हामी चाहिँ आज तिनजना दिदीबहिनी तिनैजना हिँडेको छौँ दमक होइन। अनि अब के गर्नुपर्ने हो दमकमा त्यो थाहा छैन, अब हेर्दै जाउँ। कुटे खानुपर्ने हो कि कुट्नुपर्ने हो कि।
कुट्नु पर्ने भने यो जिउ अझ सजिलो।
अनि आज चाहिँ हामी पार्लर छिर्नु भनेर चाहिँ गएको छौँ साथीहरू, थोरै पार्लर छिर्ने विचार लिएर होइन। तर के हुन्छ हेर्दै जाऊँ, किनभने अहिले दिउँसोको 1 बज्न लाग्यो होला होइन। कति बज्न?
12।
12, दिउँसोको 12 बजी भएको रहेछ। 12 बजी हिँडेको मान्छेले के गर्छ होला र, भए पनि आधी काम हुन्छ होला, पुरै चाहिँ हुँदैन।
कम्प्लिट हुन्छ।
अनि त्यस्तै हो, अब 10-11 वर्षपछि भेट भएको दिदीबहिनी होइन, लास्ट चाहिँ ह्याप्पी छौँ। भेट्दा चाहिँ ह्याप्पी छौँ, छुट्दा चाहिँ अब कस्तो हुने, स्याड मोमेन्ट हुन्छ होला, त्यो चाहिँ थाहा छैन। अनि तर मैले चाहिँ कति भ्लग चाहिँ बनाउनै पाएन है साथीहरू, बिजी भएर होइन। अब आएको वरेको यताउता भ्लग पनि मैले चाहिँ बनाउनु पाएन, किनभने 12 बजी राति ओछ्यानमै भेट भएकोले गरेर। आइतबार बेलुकाखेरि आइपुग्छ होला भनेको थिएँ, तर उनीहरू चाहिँ सन्डे ए स्याटरडे राति 12 PM आइपुगेकोले गर्दा, AM भनौँ न, AM चाहिँ भइसकेको हुन्छ। त्यति बेला भेट भएकोले गर्दा मैले चाहिँ खासै भ्लग पनि बनाउनु पाएन। अनि त्यहाँदेखि उताको उता केही पनि बनाउनु पाएन, बिजी बिजी घरमा बच्चाहरू धेरै भएर होइन। अनि आज चाहिँ मैले त्यही भएर चाहिँ होइन सिटीमै थालिदिएको आज मेरो भ्लग चाहिँ। जहिले मेरो भ्लग चाहिँ सिटी अटोमै स्टार्ट हुन्छ, आज पनि त्यही भयो। अनि आज हामी दिदीबहिनी मजाले अस्ति पनि घुम्नु त घुमेकै हो, काम अब भइरहन्छ, अब उनीहरूको धेरै छैन बसे पनि होइन। त्यही भएर छोटो समयमा छोटै घुमाइ हुन्छ, छोटै हिँडाइ हुन्छ होइन। अनि हेर्दै गर्नु ल, आज चाहिँ म दिदीलाई लिएर कहाँ जाँदैछु। गाला पनि माया लिम्बूको त ठुलो ठुलो भइसकेको छ, आज भोलि गर्नु नहुने रहेछ, गर्नुपर्ने भइसकेको छ गाला। हेर्दै गर्नु होला मेरो भिडियो है। हामी चाहिँ अहिले ठ्याक्कै कहाँ आइपुग्यो, सङ्गम चोकनिर आइपुगेको छौँ साथीहरू। सङ्गम चोकबाट हामी कहाँ कहाँ लाग्छौँ हेर्दै गर्नु होला। म चाहिँ आज ठुली दिदीलाई इन्टरभ्यू लिन्छु ल साथीहरू। नेपाल कतिको, नेपाल नभनौँ, नेपाल त भइसकेको छ, तर दमक कतिको डेभलप भएको रहेछ पहिलाको भन्दा दिदी?
पहिलाको भन्दा धेरै राम्रो डेभलप भएको रहेछ।
अलि ठुलो बोल्न, अलि ठुलो बोल्न, अलि ठुलो।
दोकानहरू पनि एकदम सरसफाइ पनि एकदम राम्रो, एकदम एक्सपेन्सिभ हर कुरा। उहाँबाट यहाँ आउँदाखेरि त वाउ, जे किन्दा पनि 200 रुपियाँ, वाउ 300 रुपियाँ, I'm shock.
अनि
अनि टेम्पोको भाडा हामी 50 रुपियाँमा हिँड्थ्यौँ, अहिले 100 रुपियाँ डबल हुँदा त वाउ, टु एक्सपेन्सिभ।
अनि एउटा कुरा भनौँ, तिमीहरू जहिले पैसा पठाएर के गर्छौ पैसा के गर्छौ भन्थ्यौ होइन, कस्तो रहेछ नेपाल थाहा पायो नि?
नेपाल टु मच, धेरै महँगो नेपाल, एकदम महँगो, पहिलाको जस्तो छैन, हर कुराहरू महँगो। पहिला 500 रुपियाँमा लुगा आउँथ्यो भने ठिक ठिकैको लुगा आउँथ्यो भने अहिले त्यही लुगालाई 1500 1600 पर्दो रहेछ।
होइन, कहाँबाट लानुभएको तपाईँले? मोडल पार्लर हो क्या त्यो मिसन मार्केटदेखि तल।
गाह्रो रहेछ नेपालको लाइफ जिउनलाई भनेर मैले अनुभव गरेँ। किनभने हर कुराहरू सबै महँगो, जे पनि महँगो।
तिम्रो पनि घुमाउनु भएर नि।
त्यही भएर नेपालमा लाइफ जिउनुलाई चाहिँ एकदम गाह्रै जस्तो लाग्यो मलाई चाहिँ।
त्यही हो, अब विदेशबाट अलिकति मोटो मोटो गोजी बनाएर आउँदा मात्रै मजा हो। गोजी पातलो हुनेहरू चाहिँ नेपाल नआउनु होला है साथीहरू, गाह्रो छ, सही छ।
हो, त्यो एकदम सही रहेछ। अलिक खर्चहरू दिनु सकेन भने पनि यहाँ आउँदाखेरि आफ्नो आफन्तले पनि नबोलाउने क्या, किनभने पहिला यसले खर्च पठाउनु सकेको छैन, अहिले किन बोलाउने भन्ने अनुभव हुन्छ होला उनीहरूलाई। त्यस्तो पनि मैले भोगेँ होइन।
जो पैसा पठायो भने राम्रो हुँदो रहेछ। तर मेरो फ्यामिलीमा त्यस्तो छैन। मेरो फ्यामिली देखेर मलाई आफै सक लाग्छ। यहाँको महँगी देखेर मेरो फ्यामिलीले मलाई पैसा पठाइदे, यति पठाइदे, उति पठाइदे भनेर नकम्प्लेन क्या, नमाग्ने। मेरो दयाले पठाइदिन्थेँ मैले। मेरो भाइहरूले पनि आफ्नो दयाले, दुईजना भाइहरूले पनि दयाले पठाइदिन्छ। अब चाहिँ यिनीहरूलाई खर्च छैन, ए यिनीहरूले माग्नु सकेन भनेर आफैले बुझेर पठाउने क्या। तर यो माग्नेहरूलाई चाहिँ माग्दाखेरि नदिएकोले गरेर आउँदा पनि नबोलाउँदो रहेछ क्या। धेरै
नेपाल टु मच एक्सपेन्सिभ होइन, नेपाल एक्सपेन्सिभ होइन, आफ्नो मान्छे चाहिँ एक्सपेन्सिभ भएको हो क्या त्यो चाहिँ होइन।
तर मेरो फ्यामिली मलाई किन्छ त्यो। अब
कोही मुन्टो गरेर जाने, हामीलाई त्यस्तो हुँदैन नि त, हामीलाई भनेको त होइन।
कोही भरित्र पस्दा पनि नबोलाउने भयो नेपाल डेभलप।
म त प्रायः जो आउँदा पनि त्यही हो, मलाई चाहिँ प्रायः मेरो छिमेकी आओस् चाहे जो आओस्, तर गन्ती गरेर होइन, यदि म छु है यो फ्यामिली यहाँ नेपालमा छ है भनेर चाहिँ मलाई चाहिँ यदि गनेर आयो भने चाहिँ मलाई चाहिँ त्यो केही पनि पर्दैन, मात्र थोपडा मात्रै देखाइदिए म ह्याप्पी हुन्छु होइन।
तर जाने
तर मलाई चाहिँ त्यस्तो लाग्दैन त। कोही कोहीहरूले चाहिँ एकदम धेरै क्या हो, उनीहरू चाहिँ कस्तो भने कस्तो सेल्फिस टाइपको क्या होइन, अलिक मान्छेहरूले अलिक गऱ्यो भने भ्यालु गर्ने, नत्र भए नगर्ने, त्यो त आफ्नो आफ्नो ह्याबिट हो जस्तो लाग्छ होइन।
म त कसैलाई पनि भेट्दिनँ है। हो त, म त भेट्दिनँ है कसैलाई पनि।
मलाई त त्यस्तो लाग्दैन, त्यही हो। अब हुन्छ आफ्नो आफ्नो, सबैजना सबै एउटै हुँदैन, सबै एउटै भयो भने त नेपालमा त के के हुन्छ हुन्छ नि होइन साथीहरू, त्यही हो।
म कसलाई पनि बोलाउँदिनँ त, के भएको म त बोलाउँदिनँ त। त्यो बुकुने आयो भने डाइरेक्ट दोकानमा आयो बोलाएँ।
अनि एउटा के कुरा, अब दिदी चाहिँ छक्क परेछ, छक्क परेछ पहिलाको हेरेर होइन, अब बजार भाउहरू सुनेर पुरै ढक पुरै ढक भएर मान्छे एकचोटि बेहोस भएर
ए 5 रुपियाँको भोला मागिरहेको थियो यसले, 5 रुपियाँको भोला मागिरहेको थियो। 5 रुपियाँको टाइपको भोला रहेछ। म त 5 रुपियाँको 4-5 वटा आउँछ होला भनेको त, 5 रुपियाँको नानी खै यति नै हो भनेको त।
20 रुपियाँको भन्छ होइन,
20 रुपियाँको चारवटा मात्रै आउँदो रहेछ।
त्यो पनि अस्ति 10 रुपियाँ गोटा भइगएको थियो नि धन्न, अहिले चाहिँ 5 रुपियाँ गोटा भएको छ।
अस्ति कहाँ 20को 3टा थियो,
अस्ति नै 5 रुपियाँ गोटै थियो, तर अहिले चाहिँ 5 रुपियाँ गोटा भएको छ।
अस्ति सटेछ थियो,
अस्ति 10 रुपियाँ गोटा भइसक्यो भन्छ र मर्छ मान्छे नेपालमा चाहिँ खासै अहिले चाहिँ गाह्रो छ।
10 रुपियाँ गोटा थियो एउटालाई। हाम्रोमा हाम्रै लागि सस्तो 2 रुपियाँको, यहाँ 200 रुपियाँ। Oh my God.
कहाँ पुग्यो होइन, त्यस्तो छ साथीहरू, त्यही भन्न चाहन्छु होइन। अब दिदीबहिनीको यस्तै हो, गन्धन मन्थन हुन्छ, क्यामेरा अफ क्यामेरा पनि हाम्रो गन्धन मन्थन हुन्छ,
तर यसले कोही बेला ढिलो भएको छ नि त, आधा त छिटो भएको छ यसले।
त्यस्तै हो। Keep watching.
हेर्नुहोस्, अब माया लिम्बूको चाहिँ पुरै चेन्ज हुँदैछ र तर परेला छैन, अब चाहिँ कालो परेला आउँछ। परेला
माया लिम्बू चाहिँ आज परेला पुरै के भन्छ, बोटाक्स गर्दा बोटाक्स अरे
पोटाक्स बोटस। हामी चाहिँ यहाँ मोडर्न पार्लरमा ग्रे कलर गरेर कस्तो अरे, डार्क कलर कस्तो कालो,
हजुर।
ए त्यो परेला नि यस्तो।
ए कलर त अहिले अस्ति हेरेर।
हेर्नु ल, माया लिम्बू बुढी भए परेला त फुलिसक्यो अझ।
आमामा के हो त्यो चाहिँ, परेला सबै फुलेछ यसको त। अब हाम्रो दिदीको स्टार्ट हुँदैछ। अब हाम्रो दिदीको स्टार्ट हुँदैछ। दिदीले पनि ट्याटु हान्न आँटेको थियो। जेठी र कान्छीको निधारको परेला छैन नि त, आँखाको परेला छैन, त्यही भएर यसले परेला उयो गरेको अरे। कस्तो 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 देख्यो हो त्यो क्या, एउटा चामल माग्ने बाजे आउँथ्यो नि, परेला फुलेको त्यस्तै देख्यो।
तपाईँहरू पनि आउनु होला साथीहरू यहाँनिर। कस्तो देख्यो? साथीहरू फाइनली मेरो चाहिँ रिजल्ट आउनु लागेको छ आजकै। तर साथीहरू फाइनली हामी चाहिँ पार्लर छिरेर अब निस्किसक्यौँ है। पार्लरबाट हामी चाहिँ मोडर्न ब्युटी पार्लर आएको थियौँ, अनि यहाँनिर चाहिँ अरू ठाउँमा भन्दा अलिक चिप दाममै गरिँदो रहेछ। सो त्यही भएर हामीले चाहिँ दिदीबहिनी तिनजना आएर पार्लरमा मेकअप गरेर निक्लिसकेको छौँ।
एकदम राम्रो, भेरी गुड प्राइस। हामी कहाँ जाने रे?
हामी अब बर्गर खानु जाने, बर्गर खानु होइन लिनु जाने।
यो सपुमिचा खाने र हो, सपुमिचा खानु।
ए सपुमिचा खानु ल, हामी चाहिँ सपुमिचा खान जान्छौँ साथीहरू। फेरि एकचोटि मेरो भिडियो हेरेर दिदीलाई चाहिँ एकदम खाउँ खाउँ लाग्यो अरे, सो त्यही भएर म चाहिँ दिदीलाई लिएर सपुमिचा खान जाँदैछु साथीहरू। तपाईँहरू पनि हेर्दै गर्नु होला। दमकमा दिदीबहिनीको बबाल धमाका जाँदैछ, कहिलेसम्म थाहा छैन। आयो ल
हामी चाहिँ आज मैले दिदीलाई भेटेको छु होइन।
माया लिम्बूको भ्लगमा आइसकेको छौँ। अनि यहाँनिर मेरो काममा दिदीलाई यहाँ भिजिट गराइरहेको छु। एउटा दुइटा चप्ली किन्नु भनेको आएर होइन, यहाँ चेक पनि गर्दै हुनुहुन्छ कि। कस्तो लाग्यो दिदी?
नाइस।
नाइस भयो।
साइज पनि ठुलो भयो।
हाम्रो दिदी चाहिँ चप्ली ट्राई गर्दै हुनुहुन्छ होइन। एउटा छानिसकेको,
एउटा छानिसकेको त।
यतिको मान्छे आयो भने त म त सानो ह्याप्पी हुन्छु नि फेरि।
यो पनि राम्रो रहेछ हौ।
अब बेहुली
टिउटिउले बेहुली हुने जमाना बेहुली के गर्नु?
साइज त ठिकै हुँदो रहेछ तपाईँलाई, जुन नाप्यो त्यही।
मलाई 36 र 35 हुन्छ नि त।
हाम्रो दिदी चाहिँ होइन मैले काम गरेको ठाउँमा भिजिट गरिराख्नु भएको छ पसल। स्यान्डलहरू छान्नु हुँदैछ यहाँनिर। दुईवटा स्यान्डल छानिसक्नुभयो।
Oh my God, यसो गर्दा पनि सजिलो हुन्छ, अल्गो छ नि त।
मन पर्यो यो?
यो कम्फर्ट पनि छ टिप्नलाई पनि।
अँ हो चिसो कि भेट्दिनँ ग्यास थिच्नु, अल्गो स्यान्डल चाहिँ ठिक्क हुन्छ।
अनि यो चिसो पानी माथि लगिदियो भन्दा त मानेको छैन, यहाँ त्यो तातो पानीको पाइप।
कस्तो लाग्यो बहिनीको पसलमा?
एकदम गुड, राम्रो लाग्यो। मेरो बेबीलाई हुन कति राम्रो
हाम्रो दिदी चाहिँ यहाँ पेन्टी किन्न आँटेको छ।
यो पेन्टी त लगेको। हजुर। सरी, आँखा त माथि हेर्दा हेर्दै तल हेरेर हिँड्नु, तल हेरेर गरिन्छु हामी
बिस्तारै। अब चाहिँ हामी खाजा खानु जाँदैछौँ होइन। ए अब जाँदैछौँ थुक्पा खानु। हाम्रो ठुलो दिदी युएसबाट आएको होइन।
यता सानो दिदी
यता सानो माया लिम्बू यहाँ छ पछि, अघि अघि हिँड्दै हिँडिरह छोडी छोडी। यहाँ चाहिँ मलाई बडीगार्ड बनाएको छ दिदीको, यसरी समातेर हिँड्ने। माया लिम्बू चाहिँ आफ्नै सानमा हिँडिरहेछ।
होइन, जबरजस्ती झुन्ड्याएकै अस्मिता त्यहाँनिर।
को भन्दा म
अँ दिदीसँग हातै झुन्डिरहेको छ त्यहाँ, हेर्नु होला हात।
बा हिँड्नु पाउँछ कि पाउँदैन होइन पछि भनेर नि।
अन्त
अब हामी फेरि सुमन होटेलकोमा जाँदैछौँ होइन। सुमन होटेल थुक्पा खानु।
खै मेरो थुक्पा खाने ठाउँ सिकुटीमा त झिरो भन्थ्यो छ खै।
यता छैन भन्थेको। ला भिड छ क्या आज त, भिड छ आज।
होइन आज
यहाँनिर हामी आइसकेको छौँ। आन्टी यता पछाडि। हेलो अङ्कल, के छ खबर? यता आउनु न पछाडि। यहाँ हामी बस्नु आँटेको है। हाम्रो यो मैले अगाडि सकेको। यहाँ बस्नु न दिदी, तपाईँ हौ यता हौ, यता।
यता यतै
अँ यता। तपाईँहरू त सँगै बस्नु पाइहाल्छ नि, म पो पाउँदिनँ त।
रिसको उयो जुस
बहिनी
एनर्जी पाउँछ।
अँ एनर्जी पाउँछ होला बहिनी, एनर्जी पाउँछ, चिसो चिसो एनर्जी पाउँछ।
के के दिनु? फेन्टा, स्प्राइट, कोक,
ए फेरि पाउँछ।
माया लिम्बू चाहिँ दिदी आइकन भ्लग बनाउनु बिर्सेको छ होइन।
सबै जल्छ भिडियो देखेर नि के कति बनाउनु हौ, म त छोडिदिएको।
जल्ने जल्दै गर्छ होइन। गल्नु भयो होला नि तपाईँ,
एकजना मात्रै आउँछ होला, दुईजना त आउँदैन।
गलेर बिचरा अनुहार पनि कस्तो देखिरह। ए हाम्रो कान्छी सुमन दाजुको छोरी होइन।
ल आज चाहिँ दिदी र म चाहिँ यहाँनिर सिर्जना ढाका एन्ड बुटिकमा आएको छौँ है, साथीहरू हेर्नु होला। यो पनि अस्ति नदेखेर होइन, खोज्दा खोज्दा बल्ल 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 भेटेको। आज चाहिँ मैले लोकेसन ठ्याक्कै पत्ता लगाएँ, छिट्टो आएँ होइन। अनि हाम्रो चाहिँ अर्डर थियो, हामी चाहिँ आइसकेछौँ, तर हाम्रो अर्डर चाहिँ बनेको छैन स्टिल, बट यहाँनिर थोरै नाप दिनुपर्ने अरे, त्यही भनेर चाहिँ निक्लेको। यहाँनिर यस्तै यस्तो सामानहरू पाइँदो रहेछ सिर्जना ढाका बुटिकमा होइन। यहाँ हेर्नु होला, तपाईँहरूलाई साडी मन पऱ्यो भने यहाँबाट चोइस गर्न सक्नुहुन्छ होइन। म चाहिँ आइसकेँ, तपाईँहरू यहाँ भिजिट गर्नु होला है। के यहाँ चाहिँ सबै कुरा पाइँदो रहेछ ढाकाको, अनि अर्डर गर्नुहुन्छ भने पनि पाइँदो रहेछ। अनि त्यहाँदेखि कस्तो दामी दामी देख्नु हुँदैछ नि सिर्जना ढाका बुटिक। मान्छेसँग चाहिँ भेट भएको छैन, यहाँ ढाका पसलमा चाहिँ आइसक्यो।
हेर्नु होला, हाम्रो चाहिँ दिदीको युएस लाने सामान अर्डर गरेको हो हामीले चाहिँ अस्ति। अनि आज चाहिँ यहाँनिर कम्मरको नाप दिनुपर्ने रहेछ, त्यही भएर आएको है हामी चाहिँ। आएको बेला तपाईँहरूलाई देखाइदिइहाल्नु पऱ्यो भनेर देखाइदिएको। ढाका पनि शिवसेना निङ्लेखुको कसले चिन्नुहुन्छ, सबैले चिन्नुहुन्छ होला, किनभने एकदम पपुलरै हुनुहुन्छ होइन। म पनि चिन्छु, सो त्यही भएर अनि यहाँनिर रहेछ, अनि यहीँ अर्डर गरिदिउँ न त भनेर आएको थियौँ। सो अर्डर पनि गरेको छौँ अनि सामान पनि बन्दैछ है।
पिज्जाको भिडियो बनाऊ।
ल आज छोरीहरू यहाँ पिज्जा खान लागेको छ है, दिदी भाइ दुईजना।
उहाँको जस्तो पिज्जा हट खोल्यो यहाँनिर नगरपालिका चेकमा आउँदैन।
भाइ पिज्जा मिठो? कस्तो मिठो? यस्तो मिठो? कस्तो अरे?
हेर्नु है यहाँनिर नेपाली पिज्जा।
टेस्टी? आमा टेस्टी अरे।
यहाँ त यस्तो हुँदछ नेपाली पिज्जा देखि।
ल दुईजना यहाँ दिदी भाइ पिज्जा खान आएको साथीहरू। ल है साथीहरू हेर्नु ल, हामी चाहिँ आज दिदी भेना सबजना भन्दा दिदी भेना हामी तिनजना यहाँ सप्पु मिचा खान आएको छौँ। हेर्नु होला, यहाँ हेर्नु होला साथीहरू, यो चाहिँ धेरैचोटि धाउँदा धाउँदा बल्ल बल्ल आज चाहिँ हामी सफल भयो सप्पु मिचा खानलाई।
Hello.
हेर्दै गर्नु होला।
Balloon. देखाउनु न balloon देखाएको छु।
मेरो छोराले Balloon देखाउँदैछ।
Hello.
यो भेना किन कालो अनुहार पार्छ आज होइन?
Chips, Mamu, chips. Chips.
मेरो भेनालाई चाहिँ खै के भएको छ हेर्नु होला साथीहरू, साह्रै विरक्तेको छ। बट नेपालमा Girlfriend पो छ कि हेर्नु होला है, मेरो भेनाको थोपडा राम्ररी।
Mamu, chips. Chips.
भेना नेपालमा गर्लफ्रेन्ड छ? यहाँ हेर्नु होला है, पुरा बुकिङहरू यहाँ छ एकजना होइन। यहाँ भेना पुरा कालो अनुहार पार्दैछ, किन मलाई थाहा छैन, भन्दिनँ साथीहरू के भएर यस्तो हुन्छ बुढाहरू भनेर। अनि ल आज चाहिँ हामी यहाँ सक्सेस भएको छौँ। अस्ति नै भाइलाई लिएर आएको थियौँ हामी, अनि दिदीलाई पनि भिडियो हेरेर एकदमै खानु मन परेको अरे, सो त्यही भएर चाहिँ खानुभन्दा पनि टेस्ट गर्नु मन परेको अरे, सो त्यही भएर लिएर आएको छु। अस्ति आउँदा चाहिँ हामी अनसक्सेस भयो, थिएन, सो त्यही भएर आज आएको, आज चाहिँ रहेछ। अनि हामी चाहिँ आज खानुलाई एकदम सक्सेस भइरहेको छु। अनि म त एक्साइटेड छैन, किनभने अलरेडी मैले त ट्राई गरिसकेको, बट दिदीहरू चाहिँ एकदम एक्साइटेड हुनुहुन्छ। यहाँ हेर्नु होला, दिदी एक्साइटेड होइन सप्पु मिचा खानुलाई?
एकदम।
एकदम एक्साइटेड। ल अब आउँछ, आएर ट्राई गर्नु होला। अस्ति चाहिँ मलाई पनि त्यो के अरे चाट मसलामा खाएर अलिक खास जस्तो लागेको थिएन, बट आज चाहिँ मैले पेस्टवाला म अचार मगाएको छु, च्याट्टा हुनेवाला छ। लास्ट चाहिँ क्युटी पो देख्छ त, बहिनीको छेउमा त दिदी पो झक्कास देख्छ त साथीहरू हेर्नु ल। हुन्छ नि त होइन, किनभने दिदी भनेको विदेशी नेपाली त मिल्दैन नि त। ल हेर्दै गर्नु होला, हाम्रो सबै मिचा आउँछ, त्यसपछि म तपाईँहरूलाई देखाउनेछु।
वाउ, फाइनल्ली आज म टेस्ट गर्दैछु है। यो मेरो एक वर्षदेखिको सपना, नेपाल गएर खान्छु खान्छु भन्दा त बल्ल आउनु पाएको, आएर चाहिँ ट्राई गर्दैछु है साथीहरू, हेर्नुहोस् है। वाह,
मैले त्यस्तो नगर्नु नि, कस्तो रहेछ भेना?
टेस्टी, खान त दामी हुँदो रहेछ।
ल साथीहरू हामी यहाँ आउनु भाइ, यता बाहिर म खानुपर्छ ल। ल अब माया लिम्बूले चाहिँ भिडियो मात्रै देखाएको छैन, दुईचोटि भयो ट्राई गरेको।
म त अहिलेदेखि होइन भिडियो हेरेर वाउ वाउ भएको भिडियो हेरेर
यो पेस्ट यहाँ दिदी, यो चाट मसला
के यो चाहिँ
सबै मिसा
सप्पु मिचा भेनाले पनि हान्नुहुँदैछ।
के सेपे मेसे के सेपे मेसे के सेपे मेसे
सप्पु मिचा भनेको यहाँ भेना, यो मसला यहाँ एकछिन हौ, यसले फेरि नि लु यो केटाकेटी लिएर हेर्नु पनि अलिक उ छ क्या मेरो।
त्यो बेला खानु।
अँ तातो छ यहाँ भेना, यो पनि खानुहुन्छ नि, यहाँ छ अचार।
के
अचार
तर कस्तो तातो तातो नखान लाग्दा अलिक गाह्रो हुँदो रहेछ। म कहिले केही तातो खान्न नि त।
भेना थाप्नु त, भेना थाप्नु त, म नि यहाँ थोलिहाल्छु। त्यो मलाई यो चाट मसला मात्रै मन पर्दैन कि त्यो भएर। अँ
के लगाएको हुन्छ यो भित्र?
यहाँभित्र ऊ के अरे राँगाको खुट्टाको हुन्छ नि बनमेरो हो लगाएको हुन्छ।
बन मेरो
ल साथीहरू फर्स्ट बाइट।
त्यो डोरी चाहिँ फ्याँक्नु नि कताबाट यस्तो हुँदो रहेछ।
अस्ति त चाट मसला मात्रै थियो।
म टु एक्साइटेड थिएँ क्या अस्तिदेखिको, बल्ल बल्ल आज मेरो इच्छा पुरा भयो।
तपाईँहरू पनि भिजिट गर्नु होला यो फुच्चे कर्नर, सङ्गदा चोकको ब्याक साइडमा। भेना भेना कस्तो लाग्यो?
सखत निसा अरे।
सप्पु मिठो, सप्पु मिठो। कस्तो लाग्यो टेस्ट भनिदिनु भेना एकचोटि।
टेस्ट गर्दा गर्दै सकिन आँटिसक्यो।
चेक गरेर त्यो खोल्नु पर्दैन भने आफै सुक्यो, त्यो फुटेर नि आफै जान्छ।
फुर्केर यसो गर्नु।
अचार चाहिन्छ? यहाँ राख्नु, यहाँ राख्नु, यहाँ मामले खाइहाल्छ नि। यस्तो खानु पाउँदा मामले खाँदिनँ।
उसले चाहिँ खाँदैन भाइले।
यसलाई मन पराउनु।
के खाने ना?
भाइलाई मिठो। यो हामीले सुरु सुरुमा होइन,
मामु।
अब यसले भन्नुपर्दाखेरि चाहिँ मैले सुरुमा यो चाहिँ गुरुङ च्यानलमा त्यो देखेर मन परेको।
मामु। मामु, अलिक अलिक मिठो ठन्डा।
अनि त्यहाँबाट अर्डर गरेको थियौँ, अर्डर गरेकोमा खानु पनि गएको हो।
मामु, अलिक अलिक मिठो ठन्डा।
अलिक अलिक मिठो छ, अलिक अलिक मात्रै मिठो छ अरे साथीहरू।
तातोले त मुख मात्रै पिच्दैन।
अनि फेरि तातो तातो खाने हो नि त, तातो तातै खानुपर्छ, नभए फेरि टेस्ट आउँदैन होइन।
चिसो मिठो हुँदैन।
भरे बसेपछि मिठो,
मिठो।
त्यही भएर सधैँ पाउँदैन क्या।
ए हो।
मिठो।
थोरै थोरै पाउँछ, मोमोहरू जस्तो टन्नै पाउँदैन। तातो भएर खानु सकेन, तातो अन्त ल्याप्पै मुखमा आउँदा कस्तो हुन्छ हेर्नु।
तातो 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 भएर खानु गाह्रो भयो, तर एकदम टेस्टी।
यो त घरमा बनाएर खाने खासै सम्भवै देख्ने मैले त।
के पुग्दैन, के पुग्दैन।
यो मात्रै 1000 रुपियाँ किलो, 1000 रुपियाँ किलो मतलब हजारमा चाहिँ 1000 रुपियाँ दिनुपर्ने जति भए पनि।
अनि भित्रको फेरि बन्नेरलाई किन्दा प्राइस होला।
खुट्टा किन्नु पऱ्यो फेरि।
खुट्टा किन्नु पऱ्यो, एउटा खुट्टाले पुग्दैन। हिजो भेनाले पोलेको मासु ल्याइदिएको थिएन, मिठो भएर खाएँ, माथि पिल्छीको अमेरिकै अलिक सेल्किँदै गएपछि त्यस्तो हुन्छ। तिमीले क्या ल्याएछ कि चाम्रो भएर माथि।
कस्तो मिठो भएर खाएको त नि, ढुङ्गा थिएछ कडम्मै टोकेको। त्यो चाहिँ चाट मसलामा घोलेकै साथीहरू मैले।
I'm finally. I want a phone.
Oh my God.
I want a phone right now.
के अरे
Phone, I want phone भन्छ नि।
सबै लगाएको छ भाइले फेरि,
I want phone, I want phone भन्छ।
कस्तो राक्षसहरू आएको थियो भन्छ ल।
केटाकेटीहरू यस्तै त हो नि।
फाइनली ड्रिम पुरा भयो साथीहरू,
ओ नानी नगर न।
we are पुरै फुल पेट। ल मेरो भिडियो यस्तै छ, हेर्दै गर्नु होला, लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला।
ओ ड्याडीले नानी, नानी फोन ड्याडीले।
हस् बाई।